बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घन्टा तपाईँको साथमा। कृषि टेलिभिजनको विशेष प्रस्तुति कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि हामी एकजना अतिथिसँग संवाद गर्नको लागि यहाँहरूको टेलिभिजन सेटमा उपस्थित भइसकेका छौँ। आज हामीले हाम्रा देशका धेरै युवाहरू चाहिँ वैदेशिक रोजगारमा रोजीरोटीको लागि गइराखेको यो समयमा चाहिँ यस्ता केही युवाहरू चाहिँ स्वदेशमै बसेर पनि केही काम गर्न सकिन्छ अनि त्यस्तै युवाहरूलाई अवेरनेस गर्न सकिन्छ भनेर उदाहरणीय काम गर्नुभएका एकजना युवासँग आज हामी संवाद गर्दैछौँ। आज हामीले कृपा हिमाली एग्रो एन्ड फिसरी प्रालीका सञ्चालक मनोज अधिकारीसँग संवाद गर्दैछौँ। उहाँ के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ, हामी उहाँबाटै बुझ्ने प्रयास गरेका छौँ। मनोजजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
एकदम आराम छ।
निकै व्यस्त हुनुहुन्थ्यो है?
ठिकै छ, अहिले दौडधुप व्यस्तता नै छ।
एउटा अनुहार युवा आज कृषि क्षेत्रमा सफलको दौडानमा दौडिँदै गरेको युवालाई आज हामीले स्टुडियोमा पाएका छौँ। के के गर्दै हुनुहुन्छ?
म अहिले नितान्त कृषिमै लागिरहेको छु, विशेष गरी मत्स्य पालनमा। भक्तपुरको दुवाकोटमा हामीले चाहिँ अर्ग्यानिक माछा उत्पादन गर्ने भनेर चाहिँ माछा पालनमा लागिरहेका छौँ। विशेष गरी पछिल्लो समयमा चाहिँ माछाको डिमान्ड राम्रो भयो। माछा विशेष गरी भने यो बिचमा जुन बर्ड फ्लूहरू आयो नि, त्यो यतादेखि चाहिँ मान्छेले चाहिँ मासुको विकल्पमा पहिला चाहिँ अब कुखुराको मासुको ठुलो भयो, त्यसपछि विकल्प खोज्न थाले र माछाको खपत पनि राम्रो भयो। त्यो माछामा माछा खाने ट्रेन्ड चाहिँ भयो। तर नेपालमा विशेष गरी चाहिँ काठमाडौँमा भन्दाखेरि चाहिँ ताजा र स्वस्थ माछा चाहिँ आउन सकेन। अहिले पनि हामी कहाँ आउने माछा भनेको म्याक्सिमम् भनेको इन्डियाको आन्ध्र प्रदेशबाट आउँछ र चाहिँ धेरैजसो माछाहरू भनेको चाहिँ स्वस्थ हुँदैनन्, ताजा हुँदैनन् है। त्यो कारणले चाहिँ पछिल्लो समयमा माछामा चाहिँ ताजा माछा खाने कल्चर अलिकति फस्टाउन थाल्यो र लाइभ फिस सेलिङ जान थाल्यो।
पक्कै पनि यहाँले भन्नुभयो अहिले भारतबाट धेरै माछाहरू आएको छ।
आइरहेको छ,
सर्वोच्चले पनि फर्मालिन युक्त चिजहरूलाई चाहिँ इन्ट्री गर्नु हुँदैन भनेर चाहिँ आदेश जारी गरेको छ, तर रातारात त्यस्ता माछाहरू आइरहेका छ।
आइरहेको छ, आइरहेको छ। बजारमा त्यसकै नै बाहुल्यता छ अहिले पनि।
अब
त्यसो हुनुको एउटा कारण के छ भने स्वस्थ माछा, ताजा माछा चाहिँ यहाँ उत्पादन नहुनु पनि हो मुख्य कारण चाहिँ।
एउटा बजारको माग छ, त्यहाँ चाहिँ पुगेन।
जति डिमान्ड छ त्यति त्यो छैन, उत्पादन छैन, त्यो कारणले गर्दा हो। र अहिले त्यसैलाई चिर्नको लागि हामी चाहिँ काठमाडौँमै बसेर काठमाडौँको मान्छेलाई ताजा र स्वस्थ माछा चाहिँ खुवाउँ, ताजा माछाको टेस्ट दिलाउन भन्ने हिसाबले चाहिँ हामीले दुवाकोटमा 50 रोपनी जग्गामा हामीले चाहिँ त्यहाँ चाहिँ व्यावसायिक माछा पालन सुरुवात गरिरहेका छौँ। विशेष गरी हामीले कार्प जातको माछाहरू त्यहाँ पालिरहेका छौँ।
ए
कार्प माछाहरू भए पनि हामी कहाँको चिसो पानीको चाहिँ माछा भएको हुनाले जसले जो जो मान्छे माछा पाराखीहरू हाम्रो ग्राहकहरू आउनुहुन्छ, माछा खानुहुन्छ, रेनबो ट्राउटलाई चाहिँ यसले मात गर्छ, यो रेनबो ट्राउट खानुभन्दा त्यो खानु ठिक छ नि भन्ने खालको त्यति सन्तुष्ट ग्राहकहरू हामीले पाइरहेका छौँ।
यो स्वादको हिसाबले कि पौष्टिक हिसाबले?
दुवै हिसाबले, विशेष गरी पौष्टिक भन्दा पनि टेस्टको हिसाबले मान्छेले बढी माछाको गइरहेका हुन्छन् होइन। पौष्टिक हिसाबमा त माछा सबै माछा त्यत्तिकै राम्रो हुन्छ। विशेष गरी अझ पौष्टिक हिसाबमा गर्दा पनि रेनबो ट्राउट भन्दा पनि यिनीहरू माछाहरू विशेष बढी हुन्छ, किनभने जसले जति बढी खनिज चिजहरू खान्छ, जति मिनरल्सहरू खान्छ कि त जडीबुटीहरू खान्छ, त्यति नै त्यसमा चाहिँ बढी पोषक तत्त्वहरू, त्यसमा चाहिँ बढी मिनरल्सहरू हुन्छ। त्यो कारणले गर्दा पनि हरेक हिसाबले चाहिँ माछा उत्कृष्ट हुन्छ।
कति समयदेखि चाहिँ अहिले माछा पालन यहाँले गर्दै हुनुहुन्छ?
हामी कहाँ माछा पालन विगत 4 वर्षदेखि त्यहाँ चलिरहेको छ र बिचमा अहिले नयाँ व्यवस्थापनसहित हामीले सुरु गरिरहेका छौँ। 69-70देखि त्यो ठाउँमा चाहिँ माछा पालन सुरु गरिएको हो र अहिले निरन्तर छ। त्यसलाई अझ हामी परिमार्जित गर्दै अलि व्यवस्थित गर्दै अगाडि बढिरहेका छौँ। अब चाहिँ हामीले माछा उत्पादन मात्रै होइन कि माछा पनि त्यहीँ पकाएर त्यहीँ माछा पनि खुवाउने हिसाबले भनेर अब हामी चाहिँ इको टुरिज्मसँगै फिसिङको दुवाकोटमै हामीले फिसिङको व्यवस्था गरेका छौँ।
ए त्यही दुवाकोटमै
त्यहाँ कुनै पनि मान्छेहरू आजकल काठमाडौँको भागदौड हुन्छ, मान्छेलाई टेन्सन हुन्छ, तनाव हुन्छ, इभन तपाईँलाई पनि म त्यो भन्छु, आउनुहोस् एक घन्टा हाम्रो पोखरीको साइडमा अगाडि बसेर हेर्नुहोस्, त्यसपछि तपाईँ फर्किनुहोस्, कति रिफ्रेस फिल गर्नुहुन्छ, मन कति चञ्चल हुन्छ, उमङ्ग हुन्छ, त्यो तपाईँले पनि फिल गर्न सक्नुहुन्छ।
रिफ्रेस हुन्छ। एउटा प्रकृतिसँग जोडिएका कुराहरू हेर्दा आफैमा आनन्द हुने कुरा पनि भयो, एउटा सबै मानसिक रूपले रिफ्रेस हुने कुराहरू पनि रह्यो, एकातिर यता रह्यो, अर्को कुरा स्वास्थ्य कुरा पनि रह्यो।
कुरा पनि भयो।
र माछा पालनको सेक्टरमा चाहिँ अब तपाईँहरू जस्ता धेरै व्यक्तिहरू हुनुहुन्छ अहिले देशभरबाट हेर्दै पनि हुनुहुन्छ। अब यो क्षेत्रको समग्र अवस्थाहरू कस्तो छ, माछा पालक कृषक अनि उपभोगको अवस्था?
समग्रमा माछाको उत्पादनबाट सुरु गरौँ। नेपालमा अहिले पनि माछाको उत्पादन जति नेपालको खपत हो, जति डिमान्ड हो, त्यो अनुसारको माछाको उत्पादन हुन सकिरहेको छैन। अहिले पनि झन्डै झन्डै 2/3 मात्रै हामीले गरेको छ भने 1/3 त हामीले विदेशबाटै ल्याएको माछाले गर्नु परिरहेछ।
व्यावसायिक रूपमा माछा पालनमा अहिले माछाको डिमान्ड बढेसँगै व्यावसायिक माछा पालनको लागि किसानहरूको, युवाहरूको विशेष गरी रुचि बढिरहेको छ। विदेशमा गएर आएका युवाहरूले पनि माछा पालनमा लागिरहनु भएको छ। ठुलो स्केलमा चाहिँ सामूहिक रूपमा चाहिँ लिजोल मार्फत चाहिँ माछा पालनमा किसानहरूको सहभागिता बढिरहेको छ र त्यसैलाई फोकस गरेर अहिले सरकारले पनि विभिन्न किसिमको अनुदानको कार्यक्रमहरू, सहयोगहरू दिइरहेको कारणले पनि माछा पालनमा बढिरहेको छ। तर समग्रमा भन्दा किसानहरू बढिरहँदा पनि एउटा व्यावसायिक कृषि जसै अहिले राज्यले, सरकारले चाहिँ कृषिलाई चाहिँ विशेष गरी फोकस गरिरहेको छ। ब्याङ्किङ सेक्टरले पनि यति पर्सेन्ट चाहिँ कृषिमा लगानी गर्नुपर्छ है भनिरहेको छ। त्यति हुँदाहुँदै पनि जुन रूपमा चाहिँ एउटा नेपालमा समग्र कृषि प्लस माछा पालन पनि समग्र कृषिकै एउटा पार्ट भएको हुनाले राम्रोसँग चाहिँ अझै युवाहरू चाहिँ उत्साहित हुन सकेको छैन र जसले गरिरहेका छन् उनीहरूलाई पनि प्रोत्साहन मिलेको छैन। सक्सेस हुन केले गरेको छ भने ब्याङ्किङ सेक्टरमा विशेष गरी ब्याङ्कका मान्छेहरूमा चाहिँ के छ भने ब्याङ्किङ क्षेत्रमा कृषि भनेको चाहिँ नाफामूलक व्यवसाय होइन है, कृषिमा पनि नाफा हुन्छ र भन्ने खालको चिजले चाहिँ उहाँहरूले चाहिँ एउटा राष्ट्र ब्याङ्कको प्रावधानले किसानलाई चाहिँ सहज कर्जा, किसान क्षेत्र कृषि क्षेत्रमा कर्जा प्रवाह गर्नुपर्छ भन्ने हुँदाहुँदै पनि उहाँहरूले चाहिँ विभिन्न किसिमको घेराबन्दी राखेर चाहिँ विभिन्न चिजले चाहिँ डिमोरलाइज गरिरहनु भएको छ। त्यसले चाहिँ एउटा राज्यले चाहिँ नेसनल पोलिसी बनाउँदा बनाउँदै पनि व्यवहारिक रूपमा चाहिँ हाम्रो ब्याङ्किङ पोलिसीले गर्दाखेरि चाहिँ ब्याङ्किङ पोलिसीले उहाँ त्यो मान्छेको नजर र विशेष गरी के छ भने ब्याङ्किङ सेक्टरमा अझ विशेष गरी प्राइभेट ब्याङ्कहरूमा चाहिँ के छ भने कृषि सम्बन्धी नलेज पनि नभएको, ज्ञान राम्रोसँग ज्ञान नभएको कारण र त्यसलाई हेर्ने दृष्टिकोण पनि साँघुरो भएको कारणले सरकारले जसरी सोचेको छ त्यो अनुसारले यसको प्रमोट हुन सकिरहेको छैन, रिजल्ट आएको छैन।
कार्यान्वयन पक्ष चाहिँ अलिक फितलो भइरहेको छ, रिजल्ट पनि आएन सोचे जस्तो।
त्यसले त हतोत्साहित बनाइरहेको छ किसानहरूलाई।
मनोजजी, अब मैले अगाडि भनेको थिएँ, पृष्ठभूमिमा थोरै कुराहरू गरेको थिएँ।
हजुर,
हाम्रा धेरै युवावर्गहरू अहिले वैदेशिक रोजगारमा विशेष गरी खाडी मुलुकहरूमा हुनुहुन्छ र अहिले पहाडी इलाकामा विशेष गरी पहाडी क्षेत्रमा चाहिँ हिमाली क्षेत्रको पनि कुरा केही हुनसक्छ, पहाडी क्षेत्रमा पनि जग्गाहरू दिन प्रतिदिन बाँझिँदै पनि छन् र पहाडका व्यक्तिहरू चाहिँ तराईतिर झर्ने बसाइ सर्ने गर्दा पनि अलिकति पहाडी जग्गाहरू अझै बढी बाँझिन पुगेको हामीले स्पष्ट देख्न सक्छौँ।
खाडी
अलिकति केही ठाउँहरूमा गयौँ भने हामीले प्रत्यक्ष देख्न सक्छौँ। यो समयमा चाहिँ तपाईँले यसरी युवाहरूलाई पनि अवेरनेस गर्न सकिन्छ र कृषिबाटै सफल हुन सकिन्छ भनेर लाग्नु भएको छ?
हजुर, म यसमा तपाईँलाई अझ अलिकति पृष्ठभूमि कोट्याउँ। विशेष गरी मैले चाहिँ 63-64 सालमा चाहिँ ड्रिम्स मिडिया भनेर एउटा संस्था चाहिँ दर्ता गरेको थिएँ। मैले त्यो संस्था र त्यसपछि मैले my dreams भनेर म्यागजिन पनि चलाउँथेँ। मैले my dreams भनेर किन गरेँ, त्यति बेला भनेको दिनको 1500, 1000देखि 1500 युवाहरू चाहिँ विदेश गइरहेका थिए होइन। हरेक दिन मान्छे विदेश गइरहेको थियो। तपाईँको अहिले गाउँघरमा हेर्नु भने त्यति बेला पनि अहिले पनि हेर्नु भने गाउँघरमा युवाहरू भेटिँदैन, युवाहरू सबै विदेश गइरहेका छन्। किन त भन्दाखेरि फ्युचरको लागि। My dreams, मेरो ड्रिम्स छैन, नेपालमा बसेर मेरो सपनै पुरा हुँदैन, ठुलो महत्त्वाकांक्षा छ, नेपालमा मेरो सपनै पुरा हुँदैन, म यहाँ किन बस्ने, म विदेश जानुपर्छ भन्ने खालको सोच युवाहरूमा छ। र उनीहरूलाई त्यो सोचलाई प्रोत्साहन कसले गरिरहेको छ भन्दा अभिभावकहरूले गरिरहेको छ। तपाईँ अहिले आजकल रेडियो टेलिभिजनमा चाहिँ यो राशिफलका कार्यक्रमहरू आउँछ, यो ज्योतिष ग्रह दशा फलहरू आइरहेको हुन्छ, तपाईँले सुन्नुहुन्छ। गर्भमा रहेको बच्चा, जन्मिँदै नजन्मिएको बच्चाको चाहिँ विदेश योग कस्तो छ भनेर सोधिरहेको हुन्छ। 6 महिनाको बच्चाको, वर्ष दिनको बच्चाको चाहिँ मेरो छोराको चाहिँ विदेश यात्रा कस्तो छ भनेर सोचिरहेको हुन्छ। त्यसको मतलब के भने अब हामी चाहिँ जन्मिसकेपछि यहाँ पढ्ने हो, एउटा बेसिक शिक्षा लिइसकेपछि हाम्रो गन्तव्य स्थल भनेको चाहिँ विदेश नै हो, हामी बाहिरै जानुपर्छ। सक्नेले युरोप अमेरिका जान, नसक्नेले खाडी मुलुक भए पनि जानुपर्छ भन्ने छ। एकातिर हाम्रो युवाहरूको त्यतातिर चाहिँ म्याक्सिमम् पलायन भइरहेको छ।
हजुर।
त्यो पनि कस्तो छ भने हामीले चाहिँ राम्रो स्किल मेन पावर सप्लाई गर्न सकिरहेका छैनौँ। भएभरको युवा जनशक्ति त्यहाँ गएको छ, त्यो पनि अनस्किलमा गइरहेको छ। अनि सबैले, उसले पनि भन्छ नेपालमा भविष्य छैन भन्छ, अर्कोले पनि नेपालमा भविष्य छैन भन्छ, सबै मान्छे विदेश गएर नेपाल कसले बनाइदिने होइन? हामी सबै विदेश जाने, हामी त्यहीँबाट काम गर्ने, अनि खानेकुरा पनि विदेशबाटै मगाएर हामीले खान थाल्यो भने त्यो कहिले हाम्रो देश कहिले समृद्ध हुने? समृद्ध हुनलाई त हामीले नै केही सुरुवात गर्नुपर्छ। त्यसको लागि युवाहरू, हामी जस्तै युवाहरूले नै सुरुवात गर्नुपर्छ। विशेष गरी अहिले कृषिमा राज्यले गर्दा गर्दै पनि, राज्यले चाहँदा चाहँदै प्रमोट गर्दा गर्दै पनि मान्छे युवाहरू कृषिमा चाहेर पनि आउन सकिरहेको छन्। एक त विभिन्न किसिमका यसका कठिनाइका कुराहरू छन्, यसमा दक्ष जनशक्तिका कुराहरू छन्, उन्नत मल बिउका कुराहरू छन्, बजारका कुराहरू छन्।
हजुर।
सबभन्दा ठुलो कुरो कृषिको मुख्य समस्या भनेको चाहिँ बिचौलिया हो। एउटा किसानले उत्पादन गरेको चिज 6 महिना लगाएर किसानले उत्पादन गरेको चिजमा उसले चाहिँ प्रति केजी 5 रुपियाँ नाफा खाएको हुँदैन, 2 रुपियाँ नाफा खाएको हुँदैन भने 1-1.5 घन्टाको बिचमा चाहिँ एउटा बिचौलियाले चाहिँ 50 रुपियाँ नाफा खाइदिएको हुन्छ। 30 रुपियाँमा दिएको किसानको काउली चाहिँ यता 90 रुपियाँ परिरहेको हुन्छ। यस किसिमको यो बिचौलियालाई नियन्त्रण गरेर एउटा राज्यले चाहिँ के छ भने किसानबाट चाहिँ एउटा मिनिमम रूपमा चाहिँ जति किसानले गरेको छ त्यसलाई चाहिँ उसको अप्टिमम मूल्यमा किसानबाट खरिद गर्ने र चाहिँ त्यसलाई त्यही अनुसारले बजार हामीले चाहिँ कन्ज्युमरसँग पुर्याउने हो भने एक त स्वस्थ र ताजा खानेकुराहरू हाम्रो उपभोक्ताले खान पनि पाउँथे। अर्को कुरो टाइममा र उचित मूल्य पाउँदाखेरि चाहिँ किसानहरू प्रोत्साहित हुन्थे। हामीले जस्तोसुकै पोलिसी बनाए पनि, जेसुकै गरे पनि, जो जो व्यक्तिहरू अहिले कृषिमा लागिरहनु भएको छ, जसले किसानी व्यवसायलाई गरिरहनु भएको छ, उहाँहरूले आफूले गरेको व्यवसायमा उचित मूल्य पाउनुभयो, उहाँ टिक्नुभयो भने मात्रै उहाँ पनि दिगो रहन सक्नुहुन्छ र त्यसले चाहिँ अरू 10जनालाई पनि आकर्षित गरेको हुन्छ। तर लागेका मान्छेहरू चाहिँ विकर्षित हुने, उहाँहरूले बिचमा छोडेर हिँड्ने कन्डिसन भइरह्यो भने जस्तोसुकै हामीले चाहिँ पोलिसी बनायो भने त्यसले चाहिँ कृषिमा आम सहभागिता रहँदैन र व्यावसायिक कृषिको सम्वर्धन गर्न पनि त्यसले सक्दैन। त्यसको लागि मैले अघि पनि भने, डेयर टु ड्रिम, सपना देख्ने हिम्मत गर्नुपर्छ भन्ने मेन उद्देश्यको साथ चाहिँ मैले पहिल्यैदेखि पनि विभिन्न किसिमको मुभमेन्टहरू गरिरहेको र म युवा जागरण अभियान पनि चलाएको र चाहिँ युवाहरू सशक्तिकरण गर्नुपर्छ, युथ मोटिभेसनको ट्रेनिङ प्रोग्रामहरू पनि चलाइरहेको र म अहिले पनि चलाइरहेको मान्छे, हिजो पनि चलाएको। त्यो हिसाबले गर्दाखेरि चाहिँ बिचमा मिडियामा हुँदाखेरि अरूको इन्टरभ्यूहरू गरियो, अरूको सक्सेस स्टोरीहरू गरियो। त्यो सबै गर्दाखेरि चाहिँ के छ भने म आफूले पनि एउटा बेस बनाएर अरूको इन्टरभ्यू, अरूको सक्सेस स्टोरीभन्दा म आफैले सुरु किन नगर्ने, त्यो चिजबाट फोकस गरिसकेपछि म आफैले अब एउटा बिजनेस गर्नुपर्छ भन्ने सोचेँ।
ए यतातिर चाहिँ मोडिनु भयो।
अब बिजनेस गर्दाखेरि के बिजनेस गर्ने त, नेपालमा जुनसुकै चिजको पनि व्यावसायिक वातावरण त्यति राम्रो छैन। तर हेर्दा बुझ्दाखेरि मैले सबभन्दा सहज देखेको के छ भने कृषिमा एउटा कुरा हामीले यदि उत्पादन गरेको खण्डमा त्यो चिज बिक्दैन भनेर अहिले चाहिँ सोच्नुपर्ने कन्डिसन छैन। उत्पादन गर्नलाई त्यसका विभिन्न समस्याहरू छन्, धेरै कठिनाइहरू छन्, होइन, बजारसम्म लान पनि समस्या छन्। तर एउटा सहजता के छ भने हामीले जेसुकै चिज पनि यदि राम्रो उत्पादन गऱ्यो भने त्यसको बजार अभाव चाहिँ छैन। त्यो कारणले गर्दाखेरि चाहिँ मैले भोलि अन्य सेक्टरमा जाने प्लानिङका साथ अहिले चाहिँ बेस चाहिँ मैले कृषिलाई बनाएर म उठ्नुपर्छ है भन्ने हिसाबले मैले चाहिँ कृषिमा प्रवेश गरेको हो।
अब पक्कै पनि एउटा सन्देश अरूलाई हुनसक्छ, एउटा कुरा यता रह्यो र व्यावसायिक रूपमा कृषिमा लाग्ने हो भने किन असफल भन्ने कुरा त रहिहाल्छ, हामी अवश्य सफल भइन्छ।
हजुर, रहिहाल्छ।
सुरुवातमा केही दुःख पनि होलान्, केही अप्ठ्यारा पनि आउलान्, यतातिर पनि रह्यो।
धन्यवाद।
अब हामीले यसरी चाहिँ सबैजनाले सोच बनाउनु आवश्यक देखिसकेका छ, किनकि हामी अहिले नेपालमा छौँ, हामीले जुन विदेशी अथवा भनौँ आयातित कृषि उपजमा चाहिँ हामी निर्भर रहेका छौँ, खरबौँका कृषि उपजहरू हामीले ल्याइराखेका छौँ अथवा हामीलाई खान नपुगेर ल्याइराखेका छौँ भने खपत यदि धेरै हुन्छ र यहाँको बजार पनि सुनिश्चित छ भन्ने कुरा पनि रह्यो। यो विषयलाई कसरी लिनुहुन्छ यहाँले?
रह्यो। खपत पनि ठुलो छ, बजार सुनिश्चित पनि छ, तर पनि किन चाहिँ भनेअनुसारको रिजल्ट आइरहेको छैन, होइन, व्यवस्थित बजार छैन, किन भनेअनुसारको चाहिँ यसमा कृषिमा चाहिँ युवाहरूको सहभागिता भएको छैन, अथवा चाहिँ जसले सहभागी छ त्यसले पनि किन चाहिँ त्यसलाई चाहिँ भनौँ न एउटा रिजल्ट ओरिएन्टेड भएको छैन, राम्रो उत्पादन किन आएको छैन, होइन, हामी कृषिमा आत्मनिर्भर बन्न किन सकिरहेका छैनौँ भनेर हामीले सोच्ने हो भने के छ भने पहिलो कुरो राज्यले कृषिमा जे चाहिँ जस्तो पोलिसी बनाइरहेको छ सैद्धान्तिक रूपमा लिखित रूपमा ती ठिक छन्, त्यसको कार्यान्वयनको पाटालाई हामीले हेऱ्यौँ भने व्यवहारिक रूपमा धेरै कमी कमजोरीहरू छन्, अव्यवहारिक हाम्रो चाहिँ नियमहरू छन्।
तर व्यवस्थित बजार छैन, व्यवस्थित बजार पनि छैन।
राज्यले किसानहरूलाई प्रोत्साहन गर्नको लागि भनेर चाहिँ विभिन्न किसिमको अनुदानका प्याकेजहरू ल्याएको छ, तर ती अनुदानका प्याकेजहरू एक त निकै सीमित छन्, सीमितमा पनि त्यसको चाहिँ 60 देखि 70% चाहिँ बिचौलियाहरूले खान्छन्। जो रियल किसान हो त्यो किसान सिंहदरबारमा फाइल बोकेर धाउन पनि सक्दैन, त्यो किसानले अनुदान पाउन पनि सक्दैन। अनुदान त कसले पाउँछ त भन्दा काठमाडौँमा बसेर चाहिँ त्यसै दलाली गर्नेहरू बिचका मान्छेहरूले उनीहरूले पर्सेन्ट खाइरहेका हुन्छन्, किसानले अनुदान पाइरहेको हुँदैन। त्यसले चाहिँ किसानहरूलाई झन् हतोत्साही पारिरहेको छ, त्यसलाई प्रोत्साहित गर्नुपर्ने ठाउँमा हतोत्साहित गरिरहेको छ एउटा कुरो। दोस्रो कुरो उन्नत जातको मल बिउहरू हामीसँग छैन, राम्रो सिँचाइको व्यवस्थाहरू छैन, त्यसले गर्दाखेरि चाहिँ लागत बढेको छ, उत्पादन कम भएको छ। अनि बिस्तारै त्यसको समग्र नतिजा भनेको के छ भन्दा किसानले मेहनत गरेको हुन्छ, लगानी गरेको हुन्छ, उसको आफ्नो समय परिश्रम सबै लगाइसकेपछि उसले जुन चिज प्रफिट पाउनु पर्ने हो, जब उसको नाफा हुनु पर्यो, नाफा नभइसकेपछि उसले के गर्छ भन्दा केही समय उसले परीक्षण गरेर हेर्छ, तर उसले चाहिँ आर्थिक उपार्जन गर्न नसकेपछि उसले बाध्यता भएर सोध्छ यो 2 वर्ष यो 4 वर्ष मैले खाडीमा गएको भए मैले यति पाउँथेँ नि त, जति दुःख गरेको भए पनि फर्किँदाखेरि हातमा केही त पाउँथेँ नि त भन्ने खालको चिज, भन्ने खालको सोच उसमा रहन्छ एउटा कुरो। दोस्रो कुरो वल्लो घर पल्लो घर सबै मान्छेहरू अहिले विदेश गइरहेका छन्, होइन। अब युवा भयो विदेशै जानुपर्छ, एकचोटि विदेश नगएपछि त के हुन्छ र भन्ने खालको त्यो खालको सोच र पारिवारिक दबाब पनि छ।
अथवा पारिवारिक दबाब पनि हुनसक्छ।
अब अहिले चाहिँ ग्रामीण भागमा एसएलसी पास गरेदेखि अथवा चाहिँ +2 गरेदेखि चाहिँ अब कहिले चाहिँ छोरोले +2 सक्ला र विदेश जाला अथवा कहिले एसएलसी सक्ला र विदेश जाला, होइन, त्यो खालको संस्कार।
कहिले
अब कति जो मान्छे विवाहित हुन्छ, विवाहित भइसकेपछि उसको एउटा श्रीमतीले भन्छ तपाईँ पनि विदेश जानुहोस्, सबैले गर्दाखेरि चाहिँ अहिले युवाहरू चाहेर खुसीले चाहनाले उनीहरू एकदम उत्साहित भएर मात्रै विदेश गइरहेका छन् कि विभिन्न किसिमको बाध्यता, हाम्रो समाजको संस्कारहरू विभिन्न चिजले चाहिँ बाध्य बनाएको छ कि विदेश जानुपर्छ।
सबै गइराखेको छ।
किनभने त्यहाँबाट फर्केर आउँदा कमसेकम एउटा एकमुष्ट एउटा आम्दानी हुनसक्छ, त्यसले चाहिँ मैले भविष्यमा के गर्न सक्छु कि भन्ने खालको त्यो चिज गरिरहेको हुन्छ। हामीले युवाहरूलाई चाहिँ नेपालमा रोक्ने हो, युवाहरूलाई यहीँ लगाउने हो भनेदेखि चाहिँ के छ भने हामीले उनीहरूको लागि चाहिँ राम्रो व्यवस्था गर्न सक्नुपर्छ।
स्वरोजगारका पाटाहरू चाहिँ खोज्न पर्यो।
ती कुराहरू स्वरोजगारका पाटाहरूलाई चाहिँ हामीले नीतिगत रूपमा भन्दा पनि व्यवहारिक रूपमा कुन चाहिँ चिज व्यवहारिक छ, जस्तो हामीले गाई पालन भनौँ अथवा मत्स्य पालन भनौँ अथवा अन्य तरकारी खेतीमा भनौँ, राज्यले के गर्नु पर्यो भने उनीहरूलाई चाहिँ विशेष गरी चाहिँ जुन सिड मनी भन्छ अथवा चाहिँ सहज रूपमा चाहिँ ऋण पाउनु पर्यो, पहिलो कुरो। दोस्रो कुरो अहिले त अब हामीले सबभन्दा ठुलो कुरो त कृषिको लागि के छ भने जमिनै उपलब्ध छैन होइन। भयभरका जमिन जति सबै प्लटिङ गरेर घर बनाएर सकिसक्यो। राज्यले अहिले कतिपय अवस्थामा भनिएको छ ठुला कृषियोग्य जमिनलाई प्लटिङको रोक लगाइरहेको छ, तर व्यवहारिक रूपमा त्यो पनि छैन। सैद्धान्तिक रूपमा छ, व्यवहारिक रूपमा त्यो चिज प्लटिङ भइरहेको छ अहिले पनि। त्यसलाई चाहिँ राज्यले विशेष व्यवस्था गरेर त्यसलाई चाहिँ तुरुन्त रोक्नु पर्यो। र कृषि योग्य जग्गाको लागि त्यसलाई चाहिँ अब भनौँ न मान्छेले जग्गा चाहिँ प्लटिङ नगरेर अन्य चिज नगरेर कृषिको लागि प्रमोट गर्नको लागि उनीहरूलाई राज्यले विभिन्न चिजहरू छुट दिएर विभिन्न चाहिँ कुराहरूबाट उनीहरूलाई प्रोत्साहन गर्नु पर्यो। दोस्रो कुरो उन्नत जातको मल बिउ बिजनहरू चाहिँ सरकारले ठाउँ ठाउँमा चाहिँ विभिन्न उमा त्यो उपलब्ध हुनु पर्यो। जब हामीले लगाएको उन्नत बिउ बिजन उन्नत छैन भने त्यसले राम्रो फल दिँदैन। राम्रो फल नदिनु भनेको किसानको लागत बढ्नु र उत्पादकत्व कम हुनु हो।
हजुर।
त्यो भनेको कालान्तरमा किसान चाहिँ उल्टो ऋणको भारी बोकेर पलायन हुने हो। 4 वर्ष कृषिमा व्यवसाय गर्यो अथवा 5 वर्ष कृषिमा व्यवसाय गर्यो, ऋणको भारी बोकेर ऊ फेरि म विदेश जान्छु भन्ने भन्यो भने त्यो स्थिति आयो भने त्यसले चाहिँ अरू सयौँजना युवाहरू जो कृषिमा लाग्न चाहेका छन् उनीहरूलाई पनि नकारात्मक हुन्छ। फेरि हामीहरूको सोचाइ कस्तो हुन्छ भने कुनै मान्छेले राम्रो काम गर्यो भने पनि त्यसलाई 2जना 4जनाले फलो गर्छन् भने कुनै मान्छे असफल भयो भने त्यसलाई 100जनाले फलो गर्छन्, है यो चिजमा त लाग्नु नै हुँदैन भन्ने हुन्छ। नेगेटिभ चाहिँ त्यसरी गइरहेको हुन्छ। तर सबैभन्दा राम्रो कुरा चाहिँ हामीले युवाहरूलाई चाहिँ कृषिमा जागरण दिनको लागि, उत्साहित गर्नको लागि र हाम्रो चाहिँ कृषिको उत्पादकत्व बढाउनको लागि र जुन अहिले हाम्रो निर्वाहमुखी कृषिलाई चाहिँ व्यावसायिक कृषिमा लानको लागि पनि सबभन्दा कुरा चाहिँ के छ भने हाम्रो नीति नियमहरू एकदम व्यवहारिक हुनु पर्यो। कृषकको लागि चाहिँ सहज खालको भन्छ नि, किसान फ्रेन्डली खालको चाहिँ हाम्रो फार्मर फ्रेन्डली खालको चाहिँ हाम्रो चाहिँ पोलिसीहरू हुनु पर्यो। सहज रूपमा चाहिँ लोन पाउनु पर्यो होइन, जग्गा जमिनको पनि सहजता हुनु पर्यो। सबभन्दा ठुलो कुरो चाहिँ किसानले उत्पादन गरेका चिजहरू चाहिँ बजारमा लाने व्यवस्था हुनु पर्यो। जुन अहिले ठुलो रूपमा चाहिँ बिचौलियाले जुन नाफाहरू खाइरहेको छ नि, त्यो चिज चाहिँ राज्यले हटाउनुपर्छ।
हजुर।
त्यसको लागि आवश्यक तयारीको साथ राज्यले हटाउनुपर्छ। यो चिज रहेसम्म हामीले जतिसुकै आकर्षणको नाराहरू दिए पनि, जस्तोसुकै पोलिसी बनाए पनि यसमा चाहिँ युवाहरू प्रोत्साहित हुने छैनन्।
अब यहाँले भन्नुभएको थियो अगाडि ड्रिम्सको कुरा गर्नुभएको थियो, त्योभन्दा पछाडिको कुरा सारिदिनुहोस् न।
हजुर
अब हामी अन्तिम अन्तिम खण्डमा पनि आइसकेका छौँ।
हजुर। जस्तो मैले चाहिँ अहिले जस्तो मैले कृषि व्यवसाय गरिरहेको छु, जस्तो मैले अहिले कृषि व्यवसाय गरिरहेको भनेको के भने आज मैले अहिले सबैको के छ भने सपना, सबैले महान सपना देख्नु भन्छन् होइन, सपना देख्नुपर्छ र सबै चिजको सुरुवात सपनाबाटै हुन्छ भनिन्छ होइन।
सपना देख्नु पनि पर्छ,
आज तपाईँ यो ठाउँमा हुनुहुन्छ, तपाईँले सपना देख्नु भएको थियो म मिडियामा लाग्छु भन्ने हिसाबले आउनु भएको छ र म आज छु त्यो पनि सपनाकै कारणले छु। मान्छेले कतिले गर्दै जान्छन्, त्यसपछि सपना बनाउँदै जान्छन्, कतिले चाहिँ भन्छन् यो बटम अप र टप डाउन मोडल भने जस्तो, कसैले चाहिँ म यति वर्षपछि यो ठाउँमा जान्छु भनेर सपना बनाएर त्यो अनुसारले चाहिँ खुड्किला टेक्दै गइरहेका हुन्छन्।
योजना अनुसार जान्छ।
कतिले चाहिँ एक स्टेपलाई मात्रै गइरहेको हुन्छ, त्यो स्टेप गइसकेपछि निरन्तर अर्को स्टेपमा गइरहेका हुन्छन् होइन। त्यो अनुसारले आफ्नो चाहिँ सफलता असफलता गइरहेका हुन्छन्। जस्तो हामीले एउटा सपना देख्नु नदेख्नु अथवा चाहिँ एउटा गोल ओरिएन्टेड हुनु र नहुनुको फरक कति हुन्छ भनेको एउटा सानो हामीले उदाहरण हेरौँ। जस्तो अहिले हामीले चारैतिर जताततै भाटभटेनीले यति ठुलो विस्तार भइरहेको छ। मिनबहादुर गुरुङले भाटभटेनी खोल्नुभन्दा अगाडिको केसलाई हामीले हेऱ्यौँ भने मिनबहादुर गुरुङभन्दा अगाडि पनि त काठमाडौँमा कति ठुला व्यापारीहरू थिए नि त होइन, तर उनीहरू जहाँका त्यही छन्। तर आज भाटभटेनी यत्रो गर्छ कि त्यसको मतलब के छ त भन्दाखेरि उहाँले एउटा सपना देखेर एउटा लक्ष्य ओरिएन्टेड भएर लाग्नु भयो नि, अप्ठ्यारा बाधा अडचन त उहाँले भोग्नु भएन र पक्कै भोग्नु भयो नि। त्यो कारणले हामी सबैले एउटा लक्ष्य राखेर लक्ष्य निर्धारण गरेर भोलि म यो ठाउँमा पुग्छु भनेर निर्धारण गरेर अगाडि बढियो भने आज या भोलि सानो या ठुलो रूपमा त्यो सफलताको नजिक पुगिन्छ, सफलता चाख्न सकिन्छ भन्ने त्यो खालको चिजलाई मैले पनि मनन गरेर मैले अहिले कृषिलाई चाहिँ अहिले के छ भने एउटा पहिलो खुड्किलाको रूपमा चाहिँ यसलाई प्रयोग गर्दैछु। र अहिले भनेको जस्तै मैले अहिले एग्रो टुरिज्म मार्फत जस्तै मैले मत्स्य पालन गरिरहेको छु, मैले सँगै अब रेस्टुरेन्ट सुरु गर्दैछु, सँगै गाई पालन गर्दैछु। यो भनेको के छ भने मैले कृषिलाई चाहिँ मेरो व्यावसायिक जीवनको पहिलो खुड्किलो चाहिँ को रूपमा चाहिँ मैले यसलाई प्रयोग गरेर त्यो अनुसार म अघि बढिरहेको छु।
अहिले 2 वर्षदेखि गर्नुभएको छ यहाँले है, यो समयमा के के पाउनुभयो?
हजुर हजुर। 2 वर्षको अनुभवमा तपाईँको अब पहिलो वर्ष पहिलो ऊ भनेको त अनुभवमै लाग्यो, नयाँ ठाउँ नयाँ चिज नगरिरहेको चिज होइन।
त अनुभव नै हो,
म यो क्षेत्रको मान्छे थिइनँ, सैद्धान्तिक ज्ञान भए पनि व्यवहारिक ज्ञान र सैद्धान्तिक ज्ञानमा धेरै फरक हुन्छ होइन।
फरक छ।
मत्स्य पालनको भन्नुहोस्, तपाईँको अन्य चिजहरू भन्नुहोस्, सैद्धान्तिक ज्ञानहरू अब अलिकति हामी शिक्षित मान्छेहरू, त्यहाँमाथि अब अहिलेको विभिन्न किसिमको टेक्नोलोजीले गर्दाखेरि पनि सैद्धान्तिक ज्ञान लिन सकिन्छ, तर व्यवहारिक ज्ञानको व्यवहारिक पाटाहरू धेरै गाह्रो छ। जस्तै काठमाडौँमा मत्स्य पालन भनेको असाध्यै चुनौतीपूर्ण कुराहरू छ, किनभने माछा भन्नासाथै गर्मी पानीमा हुने चिज हो है। जति पानी गर्मी हुन्छ त्यति चाहिँ माछाको उत्पादन बढी हुन्छ है, जति चिसो पानी हुन्छ त्यति माछाको उत्पादन कम हुन्छ, भनेको ग्रोथ कम हुन्छ, तर टेस्ट राम्रो हुन्छ। अहिले पनि हामी कहाँ जस्तै अहिले हामीले 600 रुपियाँ केजीमा माछाहरू बेचिरहेका छौँ, मान्छेहरू 250 रुपियाँ केजीमा माछा खाइरहेका मान्छेहरू छन्। माछाको 600 रुपियाँ पर्छ भनेपछि त्यो अक्क न बक्क हुने मान्छेहरू पनि हामी भेट्छौँ होइन। तर जसले आएर एकचोटि खानुहुन्छ नि, जस्तो तराईको माछा विशेष गरी इन्डियाबाट आएको माछा र हाम्रो माछाको फरक भनेको के हो भने लोकल कुखुरा र ब्रोइलर कुखुराको स्वादको जस्तो फरक हुन्छ नि त्यस्तै फरक हुन्छ। त्यही भएर जसले आएर एकचोटि खानुहुन्छ उहाँलाई हामीले केही भनिरहनु पर्दैन, उहाँहरूले नै अरू ग्राहकहरू रेकमेन्ड गर्नुहुन्छ। र कतिपय सुन्ने मान्छेहरू विशेष गरी चाहिँ त्यो प्याकिङका फिसहरू खाइरहनु भएको छ, तपाईँको जुन आन्ध्र प्रदेशबाट 2 महिना अगाडि प्याकिङ भएर आएका फर्मालिन हालेका माछाहरू खाइरहनु भएको छ, उहाँहरूको लागि चाहिँ त्यो रेट महँगो जस्तो लाग्छ। र मलाई चाहिँ के लाग्छ भने त्यसको नाफा घाटाको एउटा पार्ट छ। घाटा अहिले सुरुकोमा अहिले म नाफा घाटाको कन्डिसनमा पुगिसकेको छैन, अहिले भर्खर अनुभव गर्दैछु, म प्लानिङ गरिरहेको छु। तर एउटा के छ भने काठमाडौँको नजिकै एउटा स्वस्थकर माछा उत्पादन गरेर मैले चाहिँ माछा पाराकीहरूलाई चाहिँ एउटा राम्रो प्लेटफर्म दिइरहेको छु, उहाँलाई चाहिँ स्वस्थ माछा खाने वातावरण चाहिँ मैले बनाइरहेको छु। यसलाई अझ व्यवस्थित बनाउनुपर्छ भोलिका दिनमा भन्ने हिसाबमा म लागिरहेको छु।
हामी अन्तिम अन्तिम खण्डमा छौँ, थोरै मात्रै समय छ। यति बेला लाखौँ दर्शकहरूले, किसानहरूले हेर्दै हुनुहुन्छ माछा पालनसँगै कृषि क्षेत्रका सम्भावनाहरू र अब हामीले अवसर खोज्नुपर्ने समय आइसकेको छ, के भन्नुहुन्छ यो विषयमा?
पक्कै पनि हो। जस्तै अहिले हामीले भनिरहेको छौँ युवा स्वरोजगारका कुराहरू छन् अथवा अन्य कुराहरू भनिरहेको छौँ, समृद्धिका कुराहरू गरिरहेका छन्। अब हाम्रा हरेक समृद्धिहरू भनेको के छ भने पहिला हामीले आत्मनिर्भर हुने नै हो होइन। पहिला आत्मनिर्भर भइसकेपछि नै अन्य कुराहरू आउँछन्। अहिले हामीले समृद्धिका कुरा जेसुकै कुरा गर्दा पहिलो भनेको के छ भने जो हाम्रो मार्जिनलाइज किसानहरू हुनुहुन्छ, मार्जिनलाइज जनताहरू हुनुहुन्छ होइन, निरपेक्ष गरिबीका मुनि रेखा मुनि रहेका जनताहरू छन्, उनीहरूको जीवनस्तर चाहिँ उठ्नु पर्यो। उनीहरूलाई पनि कमसेकम न्यूनतम आधारभूत मानवीय सेवाहरू उनीहरूले पनि पाउनु पर्यो, गुणस्तरीय खाना खान पाउनु पर्यो, स्वस्थ पिउने पानी हुनु पर्यो होइन, र आधारभूत स्वास्थ्य उपचारका व्यवस्थाहरू पाउनु पर्यो। त्यो चिज ग्रहण गर्न सक्ने, त्यो चिजलाई चाहिँ खरिद गर्न सक्ने उहाँहरूको चाहिँ त्यो बाइङ क्यापासिटी हुनु पर्यो होइन। त्यो सामर्थ्यता बिल्डअप गर्न हाम्रो सबभन्दा सहज तरिका भनेको के भने कृषिमा व्यवसायीकरण नै हो र त्यसको लागि राज्यले राम्रो पोलिसी बनाउनुपर्छ। यो पोलिसी मात्रै भन्दा पनि विशेष गरी व्यवहारिक पाटाहरू चाहिँ के हिसाबले चाहिँ किसान पलायन भइरहेको छ, के कारणले चाहिँ किसानलाई चाहिँ हामीले चाहिँ माथि प्रोत्साहित गर्न सक्छौँ भने व्यवहारिक पाटोमा हामी नगएसम्म, किसान बनेर नसोचेसम्म नीति जति पनि मान्छेहरूले अहिले नीति निर्माण गरिरहेका छन्, यदि साँच्ची नै नेपालमा व्यावसायिक कृषिको प्रवर्धन गर्ने हो र युवाहरूलाई कृषिमा आकर्षण गर्ने हो भने त्यो नीति जसले अहिले नीति निर्माण गरिरहनु भएको छ उहाँहरूले चाहिँ एज अ पोलिसी मेकरको रूपमा होइन कि एज अ फार्मरको रूपमा उहाँले सोचेर जबसम्म पोलिसी बनाउनुहुन्न तबसम्म व्यावसायिक कृषि र कृषि मार्फत समृद्धि अथवा चाहिँ कृषिमा युवाहरूको सहभागिता त्यो चिज चाहिँ सम्भव देख्दिनँ म।
कार्यक्रममा आइदिनु भयो, समय सकिन सकेको छ। हामी धेरै आभारी छौँ, यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्ते।
यहाँको महत्त्वपूर्ण टेलिभिजन कार्यक्रममा मलाई पनि आफ्नो एउटा अनुभव सेयरिङ गर्ने मौका दिनुभयो, त्यसको लागि तपाईँ र तपाईँको यो कृषि टेलिभिजन परिवार सबैलाई धन्यवाद।
हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। आज उहाँसँग गरेको कुराकानी सँगसँगै कृषि संवादको समय सकिन सकेको छ। भोलि हामी नयाँ विषयमा, नयाँ अतिथिको साथमा, नयाँ श्रृङ्खलाको साथमा अवश्य उपस्थित हुनेछौँ। तबसम्मको लागि कृषि संवादका सम्पूर्ण युनिटसहित असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। जय कृषि, जय किसान। नमस्कार।